नमस्कार, म पुष्प श्रेष्ठ www.cnnenews.com मा तपाईलाई हार्दिक स्वागत गर्दछु। आज तपाईले www.cnnenews.com मा हेर्न सक्नुहुन्छ मध्यपूर्व इजरायलमा कार्यरत केही नेपालीहरूको सक्रियतामा स्थापित पौरखी इन्भेस्टमेन्ट प्रालीको परिचय र पौरखी इन्भेस्टमेन्ट प्रालीले सञ्चालन गरेको जनदिशा बचत तथा ऋण सहकारी संस्थाको बारेमा पौरखी इन्भेस्टमेन्ट प्रालीका अध्यक्ष मोहन कुमार श्रेष्ठसँग गरिएको कुराकानीको आधारमा तयार पारिएको एक जानकारीमूलक रिपोर्ट। कसरी स्थापना भयो त पौरखी इन्भेस्टमेन्ट प्राली? वैदेशिक रोजगारीका लागि इजरायलमा कार्यरत नेपालीहरूबीच आफ्नो देश फर्किसकेपछि पनि साङ्गठनिक रूपमा केही सुधारोन्मुख काम गरौँ र गर्न सकिन्छ कि भनेर स्थापना गरिएको हो भन्नुहुन्छ प्रालीका अध्यक्ष मोहन कुमार श्रेष्ठ।
इन्भेस्टमेन्ट प्राली स्थापना गएको साल नोभेम्बर लक्ष्मी पूजाको दिनबाट हामीले चाहिँ इजरायलमा नेपालबाट वैदेशिक रोजगारको सिलसिलामा आएका धेरै साथीहरूको माझमा हामीले के गरौँ, नेपाल गएपछि पनि हामीले के गर्नुपर्छ र नेपाल गइसकेपछि हामीले जुन जुन काम गर्दैछौँ त्यो काम चाहिँ एउटा सङ्गठित रूपले गरौँ भन्ने उद्देश्यले एउटा संस्था स्थापना गर्ने उद्देश्यका साथ साथीहरूको चाहिँ सरसल्लाहमा हामीले एउटा कम्पनी दर्ता गर्ने उद्देश्य राखेर हामीले यस पौरखी इन्भेस्टमेन्ट प्राली दर्ता गऱ्यौँ र यो विधिवत रूपमा नेपालमा दर्ता भएको संस्था हो। र यो संस्थाले हामीले मेन तिनवटा उद्देश्य राखेर यो संस्था स्थापना गरियो। त्यसमा चाहिँ सहकारी, कृषि र किबुज भन्ने उद्देश्यका साथ यो संस्था हामीले दर्ता गऱ्यौँ र अहिले एक वर्षको दौरानमा हामी अहिले सहकारी तथा बचत ऋण सहकारी संस्था हामीले अहिले नेपालमा सञ्चालनमा ल्याएका छौँ। र
पहिलो लक्ष्य पुरा भयो, पहिलो उद्देश्य पुरा भयो तपाईँहरूको।
पहिलो उद्देश्य पुरा भयो।
अब यो स्थापनाको कुरा गर्नुभयो होइन, पौरखी इन्भेस्टमेन्ट प्रालीमा जुन सहभागिता जनाउनको लागि कस्ता कस्ता प्रक्रियाहरू पार गरेर आउनुपर्ने हुन्छ?
पौरखी इन्भेस्टमेन्ट प्रालीमा चाहिँ म्याक्सिमम 50 जना मेम्बर, एउटा नेपालको नियमअनुसार त्योभन्दा बढी हामीले मेम्बर राख्न नसक्ने भएको उद्देश्यले, नसक्ने भएको कारणले अहिले हामीले 40 जनामा नबढाई हामीले चाहिँ त्यो एउटा इन्भेस्टमेन्ट प्रालीको मेम्बर बनाउने राखेका छौँ।
पौरखी इन्भेस्टमेन्ट प्रालीले सञ्चालनमा ल्याएको जनदिशा बचत तथा ऋण सहकारी संस्थामा सदस्य लिन चाहनेहरूले कस्ता कस्ता प्रक्रिया पुर्याएर सदस्य बन्न सक्छन् त? यसका बारेमा प्रश्न पार्दै अध्यक्ष मोहन कुमार श्रेष्ठ।
हामी सहकारीको चाहिँ सहकारीलाई सञ्चालनमा ल्याएका छौँ। अब यो सहकारीको मेम्बरमा पनि म्याक्सिमम हामीले इजरायलमा कार्यरत साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई हामीले सहभागिता गराएर भोलि नेपालमा गएर केही गरौँ, कृषि, स्वास्थ्य, शिक्षामा पनि हामी एकजुट भएर चाहिँ लगानी गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले यो सहकारीको पनि सामूहिक उद्देश्य साथ हामी अगाडि बढेका छौँ।
पौरखीमा सहभागी बन्नको लागि कस्ता कस्ता प्रक्रियाहरू छन्?
पौरखीमा अब पौरखी इन्भेस्टमेन्ट प्रालीमा त अब 40 जना मेम्बरै हो होइन। अब त्यसमा अहिले हामीले एउटा सहकारी पछि कृषि गर्ने भनेको कारणले कृषिमा हामीले मिनिमम पनि होइन 2 लाख रुपियाँ राखेर भोलि सामूहिक उद्देश्यमा नेपाल गएपछि पनि म समूहमा म काम गर्न चाहिँ म चाहन्छु भन्ने साथीहरूलाई यसमा हामीले समेटेका छौँ। र यसको मेन उद्देश्य भनेको हामीले विभिन्न ठाउँमा लगानी गर्ने नै हो, तर लगानी गर्दाखेरि पनि हामीले सहकारीमा सहभागी भएका अन्य साधारण सदस्यहरूलाई पनि हामीले भोलिका दिनहरूमा जति काम गर्छौँ, जति प्रोजेक्टहरू हामी सञ्चालन गर्छौँ, त्यो प्रोजेक्टहरूमा अहिले सहकारीमा सामेल हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि केही सेयरहरू दिएर उहाँहरूलाई पनि हामी प्राथमिकताको रूपमा चाहिँ हेरेर हामी विभिन्न काम र प्रोजेक्टहरू सञ्चालन गर्दैछौँ।
हालसम्म जनदिशा बचत तथा ऋण सहकारी संस्थामा इजरायलमा कार्यरत कति नेपालीहरूले सहभागिता जनाइसकेको छ भनेर सोधिएको प्रश्नमा श्रेष्ठ भन्नुहुन्छ,
सहकारीमा अहिलेसम्म हामीलाई चाहिँ नाम लिस्ट टिपाउने चाहिँ साथीभाइहरू चाहिँ 200 जना हुनुहुन्छ र अरू अब दिनानुदिन दिनहुँ होइन नयाँ मेम्बरहरू थपिने क्रम पनि जारी छ र यसलाई हामीले अक्टोबर 15 सम्मको अन्तिम म्याद राखेका छौँ। अक्टोबर 15 भित्र जसले यसको साधारण सेयर खरिद गर्न चाहनुहुन्छ भने दुई प्रति फोटो, पासपोर्ट साइजको फोटो र नागरिकताको कपी होइन लिएर पुष्पकुमार श्रेष्ठ, सन्तोष बस्नेत, मोहन कुमार श्रेष्ठ, म लगायतका साथीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। र विस्तृत जानकारीको लागि
जनदिशा बचत तथा ऋण सहकारी संस्थामा समावेश भइसकेपछि 25,000को सेयर किनिसकेपछि उसले पाउने सेवा सुविधाहरू चाहिँ के के हुन् त?
कहिलेसम्म त्यो वितरण हुन्छ?
हामीले सेयर प्रमाणपत्र आधिकारिक रूपमा चाहिँ नोभेम्बरको 15 तारिक एउटा कार्यक्रम, विशेष कार्यक्रम गरेर सबै अक्टोबर 15 सम्ममा रकम बुझाइसक्ने साथीहरूलाई हामीले चाहिँ नोभेम्बर 15 भित्रमा चाहिँ सेयर प्रमाणपत्र उपलब्ध गराउने राखेका छौँ। हाम्रो तिनवटा उद्देश्य चाहिँ सहकारी, कृषि र किबुच हो हैन। हामीलाई अब यो तिनवटा कुराको भइसकेपछि हामी स्वास्थ्य क्षेत्रमा, शिक्षाको क्षेत्रमा सर्वप्रथम त अब हाम्रो जुन एउटा समिति हुन्छ त्यो समितिले अब कुन क्षेत्रमा अब आउने कुन क्षेत्रमा चाहिँ लगानी गर्दाखेरि उचित देख्छ त्यो क्षेत्रमा हामी लगानी गर्न तयार छौँ। पैरखी इन्भेस्टमेन्ट प्रणालीको मुख्य उद्देश्यमध्ये परेको हुनाले मेन यसमा चाहिँ हामी 40 जनाको चाहिँ सेयर हुन्छ। त्यसपछि अन्य साधारण सेयरमा चाहिँ हामीले प्रति व्यक्ति 25,000 सम्मको सेयर दिने निर्णय गरेका छौँ
25,000 नेपाली।
नेपाली।
25,000 तिरिसकेपछि उसले मासिक बचत गर्नुपर्ने कि नपर्ने?
25,000 तिरिसकेपछि सेयर होल्डरहरूले मासिक बचत एक वर्षसम्म चाहिँ गर्नुपर्ने हुन्छ।
एक वर्षसम्म।
हजुर, त्यो मासिक बचतमा उनीहरूलाई हामीले उचित ब्याजको पनि व्यवस्था गरेका छौँ। यसमा प्रवासी बचत भनेर एउटा हामीले एउटा बचतको चाहिँ डिपोजिटको चाहिँ राख्दाखेरि प्रवासी बचतमा चाहिँ हामीले 8.5% ब्याजको व्यवस्था गरेका छौँ। त्यसपछि मासिक सञ्चित खाता जसमा चाहिँ मेम्बरहरूलाई मात्रै हो, त्यो जो साधारण सेयर लिएर बसेका हुन्छ उनीहरूलाई चाहिँ मासिक रूपमा एक वर्षसम्म जम्मा गर्दाखेरि उनीहरूलाई हामी 10%को ब्याजको व्यवस्था गरेका छौँ। र अर्को एउटा प्रवासी मुद्दती भन्ने छ, त्यसमा चाहिँ एक वर्ष ननिकाल्ने गरेर यदि मुद्दतीमा राख्न चाहनेहरूलाई हामीले 11%को ब्याजको व्यवस्था गरेका छौँ। र अर्को बाल बचत भन्ने छ, बाल बचतमा चाहिँ हामीले 9% राखेका छौँ। र अर्को वृद्ध पेन्सन कोष भनेर अहिले हामीले त्यो वृद्ध पेन्सन कोषमा चाहिँ 9%को चाहिँ ब्याज दिने व्यवस्था गरेका छौँ।
सहकारीमा पैसा जम्मा गरिसकेपछि भनेको तपाईँहरूले एउटा त ब्याजबाट पनि ग्राहकलाई सुविधा दिन सक्ने भयो, अरू के केबाट सुविधा दिन सक्नुहुन्छ?
हामीले ब्याज त अब हामीले एउटा
जस्तै 25,000 तिरेपछि उसले के पाउने त? ब्याज मात्रै पाउने कि अरू कुरा नि पाउने?
होइन 25,000को त उसले अब सेयरमा होइन वार्षिक नाफाबाट उसले सेयर पाउने भयो। सेयरको चाहिँबाट उसले जति आउँछ त्यो चाहिँ उसले त्यसलाई अब समानुपातिक हिसाबले उसले नाफा खान पाउने भयो। र अर्को कुरो यसमा साधारण सदस्य हुनेले जुन पैरखी इन्भेस्टमेन्ट प्रणालीले अरू योजनाहरू ल्याउँछ, अरू प्रोग्रामहरू ल्याउँछ, प्रोजेक्टहरू ल्याउँछ, त्यो प्रोजेक्टमा पनि उसले सेयर हाल्न पाउँछ। हामीले भोलि हामीले कुनै पनि प्रोजेक्टहरू सञ्चालन गर्दाखेरि फर्स्ट प्रायोरिटी चाहिँ हामी यो सहकारीको मेम्बरहरूलाई दिन्छौँ। र सहकारीमा जो अहिले सामेल छन्, साधारण सेयर लिएर सामेल हुन चाहने हुने दाजुभाइ दिदीबहिनीहरूलाई भोलि नेपालमा गएर एउटा सामूहिक हामी केही गर्छौँ, सामूहिक रूपमा काम गर्छौँ भन्दाखेरि हामीले त्यसमा चाहिँ ऋण दिने व्यवस्था पनि गरेका छौँ।
ऋणको
र अहिले तत्काललाई इजरायलमा भएका मान्छे र इजरायलमा कार्यरत साथीभाइ तथा दिदीबहिनीहरूलाई नै हामीले प्रायोरिटीको साथ ऋण दिने व्यवस्था गर्दैछौँ।
यो जनदिशा बचत तथा ऋण सहकारी संस्थामा 25,000तिर सेयर होल्डर बन्न सकिन्छ त भनिसक्नु भएको छ, तर मासिक बचत चाहिँ कति गर्नुपर्ने?
मासिक बचत अहिले हामीले साधारण सेयर लिने साथीहरूलाई एक वर्षसम्म 5,000 रुपियाँ नेपाली उहाँहरूले जम्मा गर्नुपर्नेछ र त्यो जम्मा गरे बापत उहाँहरूलाई हामीले राम्रो ब्याजको व्यवस्था गरेका छौँ र एक वर्षसम्म त्यो पैसाहरू उहाँहरूकै खातामा रहे पनि उहाँहरूले त्यो पैसा चाहिँ निकाल्न पाउनुहुन्न
भनेपछि पर्सनल खाताको व्यवस्था गरिएको छ, अनलाइनबाट पनि हेर्ने सुविधा छ।
गरेको छ। अनलाइनबाट हेर्ने सुविधामा अहिले यो नेपालमा चाहिँ सहकारीको उसमा चाहिँ अहिलेसम्म त्यस्तो किसिमको सफ्टवेयरहरू नराखिएको अवस्था रहेछ र अहिले जुन हामीले सफ्टवेयर राख्न खोजिरहेका छौँ उहाँहरूले त्यसको लागि ट्रायल गर्दै हुनुहुन्छ अर्को एउटा उसमा। यदि उहाँहरूको त्यो ट्रायल सफल भयो भने हामी जनवरीबाट हामीले पनि इन्टरनेट ब्याङ्किङको सुविधा दिन सक्छौँ सर।
अब तपाईँहरू इजरायलमै हुनुहुन्छ होइन, सहकारी नेपालमा स्थापना भएर अफिस खोलेर चल्न थालिसक्यो, कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब यसमा हरेक सङ्घ संस्था सञ्चालनमा ल्याउनुको लागि एउटा व्यवस्थापन, राम्रो व्यवस्थापनको जरुरत पर्ने हुन्छ र यसमा सबभन्दा ठुलो कुरो त विश्वास हो। र अहिले एउटा म ब्याङ्किङ क्षेत्रमा चाहिँ म पनि कार्यरत भएको नाताले मेरा मभन्दा अग्रजहरू जति मेरा साथीहरू हुनुहुन्छ ब्याङ्किङ क्षेत्रमा, उहाँहरूको सहयोगमा र उहाँहरूको कुशल व्यवस्थापनमा हामीले यो सहकारीलाई सञ्चालनमा ल्याउँदैछौँ।
भनेपछि एउटा टिमै हुनुहुन्छ तपाईँ यो चलाउनको लागि।
हजुर, नेपालमा अहिले हामीले 7 जनाको एउटा हामीले कमिटी बनाएर उहाँहरूलाई चाहिँ हामीले यो व्यवस्थापन सञ्चालनको जिम्मेवारी सुम्पेका छौँ। सायद अब हाम्रो अहिलेसम्मको नेपालमा एउटा सहकारीले गर्नुपर्ने सहभागिता र उद्देश्यलाई हामीले उचित स्थान र प्राथमिकता दिएर हाम्रो व्यवस्थापन टोलीले यसलाई चाहिँ सञ्चालनमा ल्याउने उद्देश्य राखेर अगाडि बढेको छौँ। हजुर,
यसको केन्द्रीय कार्यालय कहाँ छ?
यसको केन्द्रीय कार्यालय कानपा को कपन मार्ग विश्व शान्ति चोकमा हामीले यसको स्थापना गरेका छौँ।
यहाँ खाता यहीँबाट सञ्चालित छ वा नेपालमा सञ्चालन भइरहेछ?
हामीले यो पौरखी इन्भेस्टमेन्टको लागि चाहिँ हामीले अहिलेको लागि सृजना फाइनेन्स लिमिटेड विराटनगरमा हामीले खाता खोलेर सञ्चालनमा ल्याएका छौँ र यो सहकारीको लागि चाहिँ हामीले मेगा ब्याङ्क लिमिटेड महाराजगञ्जको ब्रान्चमा हामीले खाता खोलिसकेका छौँ। जसले सेयर सदस्यता लिन चाहनुहुन्छ उहाँहरूले चाहिँ यो तेलअभिभको सनराइज ब्याङ्कको शाखामा आएर आफ्नो सहकारीको मेगा ब्याङ्कको खातामा चाहिँ पैसा जम्मा गर्न सक्नुहुन्छ।
जस्तै कृषिको कुरा गरिराख्नु भएको छ होइन, अघिदेखि कृषिको कुरा, अब यो सहकारीको स्थापना भयो र दोस्रो लक्ष्य अब कृषितिर जाने भन्ने जुन एउटा कुरा गरिराख्नु भएको छ, कसरी सञ्चालन गर्दै हुनुहुन्छ कृषि? अब यो कसरी जान्छ अगाडि?
कृषिमा अब सबभन्दा ठुलो कुरो अब हामीले एउटा उद्देश्य चाहिँ कृषि राखेको हो। अब कृषि गर्नको लागि हामीलाई प्राविधिकको खाँचो हुन्छ। त्यो प्राविधिकमा चाहिँ हामीले यही इजरायलमा मास्टर डिग्री गरेर नेपाल फर्किनु भएको राजकुमार थापा भन्ने एकजना भाइ हुनुहुन्छ। उहाँ हाम्रै पौरखीको एकजना मेम्बर पनि हुनुहुन्छ र उहाँकै निर्देशनमा उहाँकै म्यानेजमेन्टमा चाहिँ हामीले कृषिलाई अगाडि बढाउनु चाहिँ उद्देश्य राखेका छौँ।
भनेपछि तपाईँसँग प्राविधिक पनि छ,
इभन हामीसँग इजरायलमै अब कृषिमा काम गरेका साथीहरू पनि छन् हाम्रो पौरखी उसमा, हामीसँग दक्ष प्राविधिक पनि छन् हैन। अब इजरायलमा चाहिँ प्रत्यक्ष रूपमा काम गरेर विभिन्न कृषि क्षेत्रमा अनुभव लिएका साथीहरू पनि हामीले समेटेका छौँ।
वैज्ञानिक खेती गर्दै हुनुहुन्छ।
हामीहरू अब एउटा नेपालमा कृषि क्षेत्रमा चाहिँ एउटा आमूल परिवर्तन ल्याउने उद्देश्यले वैज्ञानिक तरिकाले हामी जुन किसिमका प्रोजेक्टहरू गर्छौँ सबै हामी आधुनिक रूपमा कृषि खेतीहरू, बाख्रा पालन, बङ्गुर पालन, माछा पालन, गाई पालन सबै हामी आधुनिक तरिकाले गर्ने लक्ष्यका साथ पौरखी इन्भेस्टमेन्ट प्रा.ली अगाडि बढिरहेको छ।
जस्तै पौरखी इन्भेस्टमेन्टमा 40जना 50जनाको कुरा गर्नुभएको छ होइन, अहिले 40जना भयो, बाँकी 10जना चाहिँ कसरी पुरा गर्दै हुनुहुन्छ?
अब हामीले बाँकी रहेको 10 जना चाहिँ यस पौरखी इन्भेस्टमेन्ट प्रा.लीका विभिन्न उद्देश्यहरूमध्ये आवश्यक पर्ने दक्ष प्राविधिकहरू र दक्ष जनशक्तिलाई समेटेर हामीले अरू थप 10 जनाको चाहिँ प्रालीमा हामीले मेम्बरको व्यवस्था गर्नेछौँ।
भनेपछि 10 जना चाहिँ प्राविधिकहरू हुनेछन्।
विभिन्न क्षेत्रमा दक्ष प्राविधिकहरू र हामीलाई चाहिने प्रशासकहरू र हामीलाई चाहिने हाम्रो व्यवस्थापन गर्न सक्ने हाम्रो साथीहरूको चाहिँ यसमा चाहिँ हामीले समावेश गराउनेछौँ।
अवश्य पनि बेरोजगारी समस्याबाट थिलोथिलो भएको हाम्रो मन मस्तिष्कलाई सक्रिय गराउन एक आपसमा हातीमालो गरेर अगाडि बढ्नुको विकल्प छैन। सामूहिक रूपमा अघि बढे हामीले हाम्रै लागि र हाम्रा सन्ततिका लागि केही गर्न सक्छौँ। थप जानकारीका लागि www.cnnenews.com login गर्दै गर्नुहोला। तबसम्मको लागि म पुष्प श्रेष्ठ बिदा चाहन्छु। नमस्कार।